आज निरन्तर रूपमा चाहिँ रामबहादुर बम्जन, एउटा लिटिल बुद्ध जसलाई पालेन दोर्जे नामबाट चिनिन्थ्यो, उहाँको विषयमा वकालत गर्दै यहाँ समस्त दर्शकवृन्दहरूको चाहिँ जिज्ञासालाई मेटाउन मेहनत गरिकन आइराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले फेरि पनि आज चाहिँ विशेष गरी अब कुन डिरेक्सनतर्फ जाँदैछ त यो मुद्दा, अब जिल्ला अदालतले त दोषी ठहर गर्यो, अझै उच्च अदालत अथवा सर्वोच्च अदालत अथवा अन्तर्राष्ट्रिय अदालतसम्म यो मुद्दा कुन रूपमा जान्छ भन्ने विषयमा र अन्य विषयवस्तुको सेरोफेरोमा रहेकन उहाँले आफ्नो कुराहरू राख्दै हुनुहुन्छ। स्वागत छ मित्र तपाईँलाई।
हस्, एकदम धन्यवाद छ।
अब विशेष गरी अहिले पालेन दोर्जे चाहिँ नि लामा जुन छ, उहाँलाई चाहिँ तुरुन्तै हिरासतमा राखियो। त्यसपछि विभिन्न किसिमको मुद्दा मामिला झमेलामा राखिकन उहाँलाई सर्च अभियान चलाइयो। चरणबद्ध सर्च अभियान पछाडि कुनै एउटा जग्गामा चाहिँ हाम फाल्न लागेको भन्ने फेक न्युज बनाइकन समातिकन चाहिँ लगिकन उहाँलाई त दोषी करार देखाइकन अहिले बेपत्ता भएको पनि ऊ आफैले जिम्मा लिनुपर्ने र जुन स्त्रीले विवादास्पद चाहिँ अभिव्यक्ति दिएर चाहिँ मिडियामा आएको थियो, उसको विचार उसको भनाइको आधारमै लगेर अहिले चाहिँ जेल चलान गर्ने कुराहरू आएको छ। तपाईँले यसलाई कुन रूपमा लिनु भएको छ? तपाईँले समस्त रूपमा यो मिडियामा जुन जुन भिडियोहरू पनि राखिराख्नु भएको छ, धेरै यो संस्थाप्रति आबद्ध व्यक्तिहरूको बिचमा पनि तपाईँको संवाद भएको थियो, अनि तपाईँले के बुझ्नुभयो ब्याकग्राउन्डदेखि अहिले भविष्यसम्म कुराहरू राखिदिनुहोस् न।
सबैभन्दा मुख्य कुरा त मलाई उहाँको नामप्रति नै आपत्ति छ। उहाँको नाम चाहिँ रामबहादुर बम्जन भनेर राखेको छ। वास्तवमा तामाङ समुदाय अथवा बम्जन जसले पनि पहिला वास्तवमा राम भनेर कहिले पनि राख्दैनन्, बहादुर भनेर कहिले पनि राख्दैनन्। त्यस कारणले गर्दाखेरि उहाँको ओरिजिनल नाम चाहिँ पालेन दोर्जे हो। पछिल्लो समयमा उहाँको एउटा तपस्वीको नाउँमा उहाँलाई चिनिँदै गर्दाखेरि उहाँलाई नयाँ नाम दिइयो। उहाँलाई लिटल बुद्ध भनिएका छन् विभिन्न अन्तर्राष्ट्रिय मिडियाले र कतिले नेपालमा उहाँलाई बुद्ध बोय भनेर पनि बोलाइरहेका छन्। र जो पालेन दोर्जे हुनुहुन्छ, उहाँको परिवार धेरै लामो समय अगाडिदेखि नै केही प्रकारले हिन्दू संस्कृतिहरूबाट प्रभावित भएको नि हामीलाई थाहा हुन्छ र आफ्नो भनौँ न मौलिक संस्कृति अभ्यासलाई चाहिँ उहाँहरूको केही बिचका केही पुर्खाहरूले चाहिँ हिन्दूकरण गर्दै आएको पनि हामीले पत्ता लगाएका छौँ र थाहा पाएका छौँ। र अहिले समाचार पत्रहरूमा विभिन्न मिडियाहरूमा उनलाई रामबहादुर बम्जन भनेर बोलाउनु पनि एउटा शर्मिन्दाको कुरा हो। उहाँलाई पालेन दोर्जे भन्दा धेरै सुहाउँछ, बुद्ध बोय भन्नु धेरै सुहाउँछ, मैत्री बुद्ध भन्दा पनि सुहाउला, उहाँलाई चाहिँ लिटल बुद्ध भन्नलाई पनि सुहाउला। एउटा काम अनुसार, एउटा कर्म अनुसार, एउटा तपस्वीले जुन धर्म निभाउनु पर्थ्यो त्यसअनुसार उहाँलाई यी विभिन्न नामहरूले पुकार गर्दाखेरि चाहिँ राम्रै देखिन्छ। तर पछिल्लो समयमा उहाँमा त्यो जुन राममा हुनुपर्ने गुण थियो त्यो पनि कतै कतै विकास भएको देखियो। तसर्थ इन्डियाको रामको केही न केही प्रभाव छ उहाँमा, जसको रामकरण गर्यो भन्छु म उहाँलाई। उहाँले तरवार बोकेर केही त्यस्ता व्यक्तिहरूलाई उहाँले आक्रमण पनि गर्नुभएको छ, त्यो चाहिँ राम प्रवृत्ति हो है। तसर्थ त्यस्तो खालको प्रवृत्ति उहाँले नगरेर चाहिँ गौतम बुद्धको होइन शैलीमा चाहिँ एउटा शान्ति प्रचार गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यतिमा मात्र मैले उहाँमा केही गल्ती देखेको छु। प्रमाण त छन् त, मिडियामा नै प्रमाण आएका छ, उहाँले पत्रकारहरूमाथि आक्रमण गरेको, केही ठिटाहरूमाथि आक्रमण गरेको र ठेट प्रमाण त्यति मात्र हो। त्योभन्दा बाहेकको अरू प्रमाणहरू समाजमा आउन सकेको छैन। जस्तो उदाहरणको लागि बलात्कारको कुरा भयो, त्यसपछि तपाईँको चाहिँ अपहरणको कुराहरू भए, त्यसपछि तपाईँले हेर्दै हुनुहुन्छ भने विभिन्न प्रकारको चाहिँ मारेर चाहिँ गाडिएको भन्ने कुराहरू भए। यहाँ जे पनि हुन्छ उहाँलाई फसाउन खोजेको हो। उहाँकै के आसेपासेमा रहेका असन्तुष्ट भइरहेका व्यक्तिहरू लगायतका अहिले जो एउटा प्रकारको चाहिँ यो स्त्रीहरूलाई चाहिँ हात पारेर जसरी सिम्सनलाई फसाउने काम भयो, जसरी चाहिँ नेपालका विभिन्न अधिकांश प्रतिष्ठित व्यक्तिहरूलाई फसाउने काम हुन्छ, अहिले रामबहादुर बम्जनको केसमा पनि स्त्रीहरू प्रयोग भएका र स्त्रीहरूबाटै उनी पनि एक प्रकारको चाहिँ उहाँलाई असफल बनाउन प्रयास गरेको पत्ता लागेको छ, तर प्रमाण कतै पाएको छैन। दुःख कुरा यो हो कि प्रमाण बिना पनि अदालतले उहाँलाई पक्राउ गरेको छ, पुलिस प्रशासनले उहाँलाई पक्राउ गरेको छ। विभिन्न प्रकारको उहाँले बिल्डिङहरू नहम्फाले तापनि बिल्डिङहरू हम्फालेको भनेर आरोप लगाइरहेका छन्। र जुन 6 करोड 3 करोडको कुरा छ, जुन गाडीको कुरा छ, जुन घरको कुरा छ, त्यहाँ पनि अलिकति सत्य असत्य कुराहरू मिक्स भएर चाहिँ समाचारमा आएको देखियो। तसर्थ यस्ता प्रकारका अनलाइन खबर, विभिन्न प्रकारका मूलधारका मिडियाहरू लगायतका सेतो पार्टी जो अनलाइन हो, सेतो पार्टीले सुरु गरेको सबैभन्दा पहिला रामबहादुर बम्जन भन्ने व्यक्तिलाई चाहिँ बेइज्जत गर्नको लागि खोज अनुसन्धान गरेको जस्तो गरेर चाहिँ उहाँलाई निरन्तर त्यहाँदेखि नै च्याप्दै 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 आएर अहिले उहाँको त्यो असल छविलाई पनि बङ्गाएर सम्पूर्ण रूपले यिनी दादा हुन्, यिनी गुन्डा हुन्, यिनी डकैती हुन्, यिनी चाहिँ एउटा माफिया हुन्, यिनी धर्मगुरु होइनन्, यिनी बुद्ध होइनन्, यिनी चाहिँ इन्डियामा रहेका विभिन्न रामायणभित्र रहेका मध्येको एउटा राम हो भनेर प्रस्तुत गर्न प्रयास गर्न खोजेका छन्।
भनेपछि ठ्याक्कै चाहिँ त्रिपिटकलाई चाहिँ रामायण बनाउने कोसिस गर्यो। यसमा राम बान्देखि रावणको रूपमा प्रस्तुत गरियो।
त्रिपिटक अब यो अहिले नयाँ त्रिपिटक बन्न सक्थ्यो, उहाँ अब लगातार उहाँ अगाडि बढेको भए नयाँ त्रिपिटक बन्न सक्थ्यो। त्यो त्रिपिटकको पात्र रामबहादुर बम्जन बन्न सक्थ्यो।
सक्थ्यो,
तर जब उहाँले आफूलाई लिटल बुद्ध, बुद्ध बोय, त्यसपछि पालन दोर्जेको नाउँमा, मैत्री बुद्धको नाउँमा आफूलाई पहिचान गराउँदै जानुभयो, त्यसपछि चिनिया लामाहरू, चिनिया बुद्धिस्टहरू, त्यसपछि तिब्बती लामाहरू, दलाई लामाका यी जो अहिले नेपालमा शरणार्थी भएर नेपालीहरूभन्दा पनि यिनीहरू चाहिँ एकदमै यही सारामा जिरहेका छन् र एउटा आफूलाई तामाङ जस्तो देखाएर त्यसपछि शेर्पा जस्तो देखाएर चाहिँ तपाईँ र हामीलाई झुक्क्याउने काम भएको छ जसरी टिबेटन समुदायबाट।
दिइरहेछ।
अहिले यस्ता मानिसहरूले निरन्तर बुद्ध बोयमाथि आक्रमण गर्ने काम भएको छ।
भन्न खोजेको टिबेटनहरूले शेर्पा लेखेर वास्तवमा शेर्पा चाहिँ नभएर उहाँहरू चाहिँ टिबेटनै आचरण, टिबेटनै विचार, टिबेटनै इथिक बोकेका व्यक्तिहरू। तपाईँले भन्न खोज्नुभएको अगाडि चाहिँ नि कमिला मर्ला कि भनेर धुप बाल्ने, भित्र चाहिँ छुरा हान्ने भन्ने जस्तो हो।
होइन, तब यस्तो हो, नेपालको बुद्धिज्ममा जो प्योर बुद्धिज्म थियो त्यहाँ चाहिँ तिब्बतीहरूले महायाना वज्रयाना सुरु गरेर आफ्नो जुन कला संस्कृतिहरू थियो, जुन मन्त्रतन्त्रका अभ्यासहरू थियो, त्यो कुरा ल्याए नि त। आखिर ओरिजिनल बुद्धिज्म जुन नेपालमा थियो त्यसलाई बिगार्ने काम भयो। एकतर्फी इन्डियाले बिगार्ने काम गर्यो, गौतम बुद्धलाई लुम्बिनीलाई चाहिँ इन्डियामा छ, इन्डियामा जन्मेको हो भनेर चाहिँ देशव्यापी रूपमा त्यो इतिहास बढाए, युनेस्कोले त्यसलाई डिक्लेयर गरेर अहिले त्यो इतिहासलाई चाहिँ बदल्न पनि गाह्रो भएको छ, जबकि त्यसलाई संशोधन हुन त आवश्यक थियो, त्यो पनि भइरहेको छ भने यता चाइनिजहरू टिबेटनहरू पनि गौतम बुद्ध र तिनलाई चाहिँ हाम्रा हुन् भनेर दाबी गर्नमा पछि परेका छैनन्। तसर्थ अहिले नेपाल सांस्कृतिक रूपमा चाहिँ बुद्धिज्ममा आक्रमण गर्ने मध्येको एउटा मुख्य देश पर्छ इन्डिया, त्यसपछि पर्छ यो चाइना, त्यसपछि पर्छ टिबेट। यी तीनवटा देशले चाहिँ नेपाललाई चारैतिरबाट घेरेर चाहिँ सांस्कृतिक प्रकारले आक्रमण गरेको धेरै लामो समयदेखि हो। इन्डियाले त झन् हिन्दू धर्मले भित्र छिराएर एट्याक गरेको छ। यहाँसम्म कि तामाङ समुदायलाई पालन दोर्जे हुनबाट रोकेर रामबहादुर बनाउने, बहादुर त नेपाली नाम हो र राम भन्ने नाम कहाँबाट आयो भन्दा इन्डियाबाट आयो।
बनाउने नाम हो, इन्डियाबाट आयो।
तसर्थ नेपाली पहाडिया मुलुकका खस जातिको जुन भाषा हुन्छ बहादुर र राम मिसाएर चाहिँ यसरी चाहिँ एउटा फरक पहिचान दिन प्रयास गरियो रामबहादुर बम्जनलाई अथवा पालन दोर्जेलाई अथवा यी जसले चाहिँ तपाईँ र मैले तपस्वी अथवा यी विभिन्न प्रकारका मैत्री बुद्ध भनेर चिन्छौँ, उहाँलाई एउटा विवादित व्यक्ति पनि हुन्। त्यस कारणले गर्दाखेरि उहाँ मैत्री बुद्ध भन्नुभयो, तर मैत्री बुद्ध अझै पनि आउन समय लाग्छ, किनकि उहाँको समयमा कस्ता खालका चिन्हहरू हुन्छन्, कस्ता खालका चाहिँ कामहरू हुन्छन् भन्ने छ। त्यसर्थ रामबहादुर बम्जनलाई कसले परिचालन गरेको छ त्यो भित्र? उनी आफै त्यो भएका हुन् कि उनलाई कसले बनाएका हुन्? उनी आफै तपस्वी हुन् कि कसैले उनलाई तपस्वी बनाएका हुन्? विभिन्न मिडियाहरू आउनु, त्यसपछि चाहिँ नेपाली टेलिभिजन त्यहाँ जानु, नेपाल वान टेलिभिजन त्यहाँ जानु, त्यसपछि फेरि त्यहाँ चाहिँ उनीहरूको डकुमेन्ट्री तत्कालै बनाइदिनु।
बनाइदिनु।
हैन? के हो त यहाँ?
देश अन्तर्राष्ट्रिय
केही न केही त यहाँ पाकिरहेको छ। धेरै लामो समय अगाडि त कसै न कसैले एउटा ब्याकग्राउन्डमा रहेर चाहिँ रामबहादुर बम्जन भन्ने पात्रलाई, व्यक्तिलाई चाहिँ लिटल बुद्ध बनाउँदै, बुद्ध बोय बनाउँदै, मैत्री बुद्ध बनाउँदै अन्तिममा गएर बोधि सङ्घ धर्म खोल्ने एउटा संस्थापक अध्यक्ष समेतको एउटा व्यक्ति उहाँ हुनुभयो र अहिले उहाँबाट नयाँ धर्म सुरु भएको छ। कतिले भन्छन् मैत्री धर्म भनिरहेका छन्, कतिले चाहिँ बोधि श्रवण धर्म सङ्घ पनि भनिरहेका छन् र अहिले अनुयायीहरू कता लाग्ने भन्ने विषयमा चाहिँ कन्फ्युज भएका छन् र नेपाली जनता पनि कन्फ्युज छन्। के हो त यिनको नाम ओरिजिनल के हो? कहिले मैत्री बुद्ध भनिरहेको छ, कसैले बुद्ध भय भनिरहेको छ, कसैले रामबहादुर बम्जन भनिरहेका छन्, कसैले पालन गर्छ, कहिले आफूलाई मैत्री धर्म भन्छ, कसैले चाहिँ आफूलाई बोधि श्रवण धर्म भनिरहेको, कहिले महासम्बोधि बोधि श्रवण धर्म, यी सबै प्रकारको कुराले चाहिँ अहिले नेपाली जनताले पनि अझै पनि यी बुद्ध बहीलाई बुझ्न र चिन्न गाह्रो भएको छ। र अहिले जुन विभिन्न केसहरू आएको छ, कहिले चाहिँ यिनले चाहिँ अपहरण गरे भनेका छन्, कतिले चाहिँ के भन्छन् भने आनीहरूलाई चाहिँ यिनले चाहिँ यौन शोषण गरे भन्छन्, कतिजनालाई फेरि के भन्छन् यिनले चाहिँ केही भिक्षुहरूलाई गायब बनायो भनिरहेका छन्, कतिले चाहिँ यिनी ठग हुन्, गुन्डा हुन्, डाका हुन् भन्ने प्रकारको समेतको कुराहरू आउँदै गर्दाखेरि यिनलाई त टोटली एउटा चाहिँ यस्तो पात्र खडा गर्यो कि अहिले समाजमा चाहिँ कन्फ्युजन बढाउने, कहिले जेलमा हालिदिएको छ, बलात्कारी घोषित गरिदिएको छ, उच्च अदालतमा गएर केस जित्यो भने निर्दोष साबित हुन्छ। फेरि यहाँ विभिन्न प्रकारको चाहिँ उहाँलाई चाहिँ कन्फ्युजन गर्ने काम भएको छ। र मैले उहाँहरूको नजिकको मान्छेसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँको एउटा नराम्रो आदत चाहिँ के हो भन्दाखेरि चाहिँ विभिन्न व्यक्तिहरूको कुरा सुन्ने। एउटा ठेट व्यक्ति हुन्छ नि हाम्रो लाइफमा, हामीलाई गाइड गर्ने व्यक्ति, हामीलाई चाहिँ तपाईँको चाहिँ बाटो देखाउने व्यक्ति, हाम्रो बोर्ड मेम्बर्सहरू भन्दा पनि आफूलाई मन लागेको मानिसहरूको कुरा उहाँले सुन्ने र त्यो विचारहरू सुन्ने कारणले गर्दाखेरि कतिपटक ती व्यक्तिहरूको एउटा केही समयको अनुसार केही व्यक्तिहरूको इच्छा अनुसार चल्ने कुराहरू सुनेर चल्ने र फेरि एउटा समय सकेपछि फेरि छुट्टै ग्रुपको कुरा सुन्ने, यो गर्दै गर्दाखेरि उहाँको विभिन्न चेलाहरू पनि परिवर्तन हुन थाल्यो, नजिकको मान्छेहरू पनि परिवर्तन हुन थाल्यो र गर्दै गर्दाखेरि पछिल्लो समयमा चाहिँ होइन उहाँकै एउटा चाहिँ नजिकमा रहेको एउटा शेर्पा समुदायको, एउटा टिबेटन समुदायको चाहिँ लामा बुद्धिस्टले चाहिँ अहिले जबरजस्ती उहाँ चाहिँ यी फटा हुन्, यी चाहिँ डाका हुन्, यिनले चाहिँ के अरे गाडीमै चाटमा चाहिँ हामी रोक्छौँ भनेर भनेको थियो, त्यो पनि पुरा गर्न सकेन। यी त देवी देवता होइन रहेछन्, यी त्रिपिटक चाहिँ जलाउने, यी बुद्ध होइन, यी शैतान हो भन्ने प्रकारको यो नाना भाँतीको कुराहरू गरेर आयो नि त। किन भन्दाखेरि चाहिँ निरन्तर एउटा मानिसहरू जसरी येशू ख्रीष्टले चाहिँ 12 जना चेलाहरूलाई निरन्तर डोर्याइरहनु भयो नि त, त्यो 12 जना चेलाहरूमध्ये एउटाले धोका दिने थियो भन्ने कुरा उहाँलाई थाहा थियो, तर धोका दिनेलाई पनि उहाँले अन्तिम समयसम्म माया गर्नुभयो, प्रेम गर्नुभयो होइन। अहिले मैत्री बुद्ध जुन यी रामबहादुर बम्जन छन्, तिनले पनि यो भूमिका निर्वाह गर्नुभएको भए विश्वासिलो मानिसहरू अघिल्लो समयदेखि र पछिल्लो समयसम्ममा ती व्यक्तिलाई टिकाइराखेको भए यी कुराहरू हुँदैन थियो होला सायद उहाँको लाइफमा। र अहिले नयाँ नयाँ व्यक्तिहरू आइरहन्छन्, उहाँको नाउँमा विभिन्न सङ्घ संस्थाहरू खोल्छन्, उहाँको नाउँमा विभिन्न भिक्षुहरू आनीहरूलाई भित्र ल्याउने बाहिर ल्याउने काम गर्छन्। र अब अहिले उहाँको समुदायकै उहाँकै धर्मसङ्घकै भित्रका स्त्रीहरूले भित्रभित्र उहाँकै अरू भिक्षुहरूले लामाहरूले ती कामहरू गराउने भए तापनि सम्पूर्ण जिम्मेवारी कसलाई गयो त भन्दाखेरि चाहिँ बम्जनजीलाई गयो, बुद्ध बोयलाई गयो।
बुद्ध बोयलाई गयो।
रेप कसैले गरे हुनसक्छ होइन, त्यहाँ कसैले उहाँलाई ब्ल्याकमेलिङ गरे हुनसक्छ, त्यहाँ भित्रभित्र उहाँको कुरा नमिले हुनसक्छ र यो उहाँहरूकै आन्तरिक कुराहरू नमिलेको कारणले गर्दाखेरि पछिल्लो समयमा उहाँलाई चाहिँ एउटा किशोरीले केस लाउने काम पनि गरिन्। कति महिनासम्म चाहिँ त्यो भनौँ न प्रमाणहरू पत्ता लगाउन सकेका थिएन र जनताले पनि क्वेसन गरिरहेको थियो। र आज 3-4 दिन अगाडि सर्लाही अदालतले अचानक चाहिँ फैसला गर्यो कि रामबहादुर बम्जन जसलाई लिटल बुद्ध भनेर चिनिन्छ यिनी चाहिँ बलात्कारी हुन् भनेर पहिचान गराइएको छ। तर फेरि जनताको अगाडि प्रमाणहरू प्रशस्त मात्रामा त्यो घटना सम्बन्धी त्यो प्रकरण सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकार जहाँ अनलाइनमा हुनु, अनलाइन खबर हुनसक्छ, सेतो उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छैन। कसरी प्रमाणित भयो त भन्ने विषयमा चाहिँ त्यहाँ कुनै पनि प्रकारको प्रमाणहरू उहाँहरूले प्रस्तुत गर्न नसकेको कारणले गर्दा अहिले पनि त्यो दोषी ठहराइएको कुराहरू शङ्कास्पद छ। र अहिले पनि के छ भन्दा चाहिँ रामबहादुर बम्जन जो पाल्देन दोर्जे हो उहाँ चाहिँ फेरि रिहा हुने चान्स छ।
कुनै न कुनै दिन उहाँ रिहा हुनुहुन्छ र यसको केही आधारहरू पनि छन्।
जस्तो उदाहरणको लागि पत्रकारज्यू सोधिहालौँ, जस्तो कुनै एउटा व्यक्तिलाई दोषी करारको निम्ति जबरजस्ती स्वीकार गरायो, हस्ताक्षर पनि गरायो उदाहरणको लागि, त्यो बेलामा साइकोलोजिकल्ली तपाईँ बाहिर बस्यो भने असुरक्षित हुन्छ, भित्रै बस्नुहोस्, बरु तपाईँ कैदी भएर बस्नुहोस् भन्ने एउटा मोटिभले सम्झायो बुझायो, त्यस्तो कन्डिसनमा ओके भनेर सिग्नेचर गरेको अवस्थामा त फेरि पनि मैले यो बोलीहरू यस्तो यस्तो प्रेसरको कारण बोलेको हो, त्यस कारणले गर्दाखेरि म चाहिँ स्वीकार गरेको पनि हो, मेरो कन्फेसन चाहिँ त्यो बेलामा रङ थियो, किनभने म मानिसहरूदेखि डराएको थियो, त्यसकारण मैले हो भनेर फेरि उच्च अदालत जाने सम्भावना पनि छ, फेरि तपाईँको चाहिँ सर्वोच्च अदालत, त्यहाँ पनि न्याय नपाए अन्तर्राष्ट्रिय अदालत पनि छ। अब तपाईँ ट्याक्कै भनिदिनुहोस्, रामबहादुर बमजनले कहिले न्याय पाउला?
सेतो पार्टी जस्तो अनलाइन पत्रिकाले, अनलाइन पोर्टलले निरन्तर एक प्रकारको चाहिँ भयावह स्थिति खडा गरिदिएको छ उहाँको संस्था र उहाँको लागि, होइन? नाना भाँतीको रिसर्च गरेर देखाउने, इन्भेस्टिगेट गरेर देखाउने, तर प्रमाण प्रस्तुत गर्न नसक्ने, खालि आरोप र प्रत्यारोपण मात्र गरेर ब्ल्याकमेलिङ गर्न खोजेको हो भन्ने कुराहरू चाहिँ उहाँहरूको अनुयायीहरूले भन्दै गर्दाखेरि scripted grand design यो प्रोपाग्यान्डाको रूपमा त्यो भइरहेको छ।
नसक्ने। Scripted grand design क्राइम पेट्रोल बनाउन खोजिरहेछ।
यदि त्यो सेतो पार्टी त्यति इमान्दार भइदिए भए नेपालमा अरू धर्मगुरुहरूबाट साँच्चै कति अपराधहरू भइरहेका छन्, त्यसको खोज अनुसन्धान किन भइरहेको छैन त भन्ने ठुलो प्रश्न हो।
पशुपतिमै जेनिसा भन्ने एउटा
उहाँको आत्महत्या गर्ने अवस्था भयो, उहाँको
भयो, जेनिसा मर्या छन् तर त्यो विषयमा बोलेका छैनन्, भारतीय बाबाहरूबाट अत्याचार भएको, मान्छे बाहिर हत्या गराएको भनेको छ।
छैन। हो, त्यहाँ त तपाईँको त्यहाँ त के हुन्छ अरे भने पशुपतिमा त धेरैजना मेन्टली खुस्केका केही स्त्रीहरू छोडिन्छन् रे त्यहाँ, र त्यहाँलाई रातभरि दिनभरि त्यहाँका बाबाहरूले इन्जोय गर्छन् रे, मोज गर्छन् रे, मस्ती गर्छन् रे। त्यस्ता कुराहरूको मतलब छैन सेतो पार्टीलाई है।
मतलब छैन, ल्याउँदैन।
अब कुरा आयो यी लिटल बुद्धको। लिटल बुद्धको तपाईँले भनेको जस्तो यो एउटा केस त्यो पनि हुनसक्छ कि अझै सुरक्षित रहनको लागि, अझै त्यो ठोस प्रमाणहरू ल्याउनको लागि, अझै पनि जेलमै रहनको लागि त्यो अवस्था हुनसक्छ, लम्ब्याउन सकिन्छ, तर आफूलाई दोषी ठहर्याउनु त फेरि गाह्रो कुरा हो।
अब
कसैले पनि म बलात्कारी हुँ, म बलात्कारी हुँ भनेर त साइन त गर्दैन।
यस्तो हो हजुर, तपाईँको आपराधिक दुनियाँमा हरेक कुरा हुनसक्छ। तिम्रो बाबामा मारिदिन्छु, तिम्रो चेलाहरूलाई चाहिँ यसो गरिदिन्छु उसो गरिदिन्छु, त्यसकारण उनीहरू बरु सुरक्षित हुन्छन्, तिमीले यहाँ सिग्नेचर गर्यो भने तिमी चाहिँ तिम्रो चाहिँ चेलाहरू बाँच्छन्, तिम्रो धर्म सम्प्रदाय बाँच्छ, त्यसकारण तिमी चाहिँ मर्यो भने पनि अझ लाभ हुन्छ भनेर नेगेटिभ मोटिभले सम्झाएको पनि हुनसक्छ।
यहाँ यस्तो एउटा केस चाहिँ के हुनसक्छ भन्दाखेरि वकिलको खेल, कानुनविदहरूको खेल र मिडियाकर्मीको खेल यहाँ हुन्छ।
हजुर।
रवि लामिछाने किन रिहा भए? सिरिया किन रिहा भए?
रिहा भए, त्यत्रो ठुलो केसहरू छ, रिहा भए अनि बलात्कारकै केसहरू छ, पल शाहको कुरा छ,
रेशम चौधरी किन रिहा भए? सन्दीप लामिछाने किन रिहा भए? होइन, तिनीहरू रिहा हुने प्रमाण छ, प्रमाण छ, पौल शाहको प्रमाण थियो नि त।
प्रमाण थियो,
रामबहादुर बमजन भन्ने तपस्वीको, लिटल बुद्ध भन्ने पालन दर्जेको भन्दा पनि ठेट प्रमाण त यी विभिन्न आरोपितहरूको थियो नि त, तर यिनीहरू त समयको कालखण्डमा रिहा भएका छन्।
थियो,
तर यिनको केसमा के पनि हुनसक्छ भन्ने एउटा आकलन के आएको छ भन्दाखेरि यो वकिलहरूको खेल, कानुनविदहरूको खेल, पत्रकारहरूको खेल र त्यहाँ भएका त्यो स्त्रीको खेल, त्यो पैसा रामबहादुर बमजन अथवा धन सम्पत्ति छ, पैसा छ। अब यो केसमा पनि उहाँलाई रिहा गर्नको लागि कति अनुयायीहरूले चाहिँ जग्गा जमिन बेचेको, घर बेचेको कुरा पनि आएको छ।
आएको छ।
भन्न खोजेको बमजनजीको लागि अनुयायीहरूले जे पनि गर्न तयार रहेछन् र पैसा त निरन्तर आइरहने रहेछ केस लड्नको लागि भन्ने कुरा आयो।
त्यही सेन्टिमेन्टलाई फाइनेन्सियली क्यासिङ गर्न खोजेको छ।
यहाँ क्यासिङ गर्न प्रयास गरेको देखियो र वकिलहरूको बिच पनि केही समझदारी छ भन्ने कुरा पनि आइरहेको छ। किनभने नेपालमा र इन्डियामा शाहरुख खानलाई पनि त तपाईँको चाहिँ एउटा वकिलले, एउटा इन्सपेक्टरले निरन्तर दुःख दिइरहन्थ्यो नि त। त त्यहाँभित्र सबै भनेको चाहिँ यो हिन्दू अतिवादीहरू पनि थिए क्या त्यहाँ, किन शाहरुख खान भनेको मुस्लिम थियो।
मुस्लिम थियो,
त्यति बेला हिन्दू अतिवादीहरूले र यो त्यहाँका चाहिँ त्यो सरकारले चाहिँ निरन्तर मुस्लिम एक्टरहरूलाई एट्याक गर्ने, बलिउडका एक्टरहरूलाई एट्याक गर्ने, यो चाहिँ हिन्दूकरण भएन, रामको महिमा भएन, विष्णुको महिमा भएन, खालि मुस्लिमको महिमा भयो भनेर आरोप लाउँदै गर्दाखेरि शाहरुख खानलाई ढालेपछि चाहिँ अरेस्ट गर्यो भने अझै म पैसा पाउँछु भन्ने एक प्रकारको ती एसएसपी अथवा ती सेङ्खुवाडे के के को चाहिँ धारण थियो नि, तर त्यो असफल भयो पछिल्लो समयमा।
भएन,
उनको छोरालाई समेत अरेस्ट गरिएको थियो ड्रगको केसमा, तर त्यो सबै फेक रहेछ भन्ने कुरा थाहा भयो।
हजुर, फेक थियो।
अब अहिले आएर त्यहाँ त कानुनविद पनि थियो नि त, होइन? त्यसपछि यहाँ पनि एक्ज्याक्टली त्यही भएको हुन्छ। अहिले कति वकिलको लागि खाने भाँडो भनेको ठुला ठुला घर जग्गा जमिन भएका मानिसहरू, एक्टरहरू, त्यसपछि यी विभिन्न प्रकारको चाहिँ धर्मगुरुहरू हुन सक्छन्। एउटा स्त्रीलाई पठाउने, फसाउने काम हुन्छ, त्यसपछि चाहिँ मुद्दा हाल्ने काम हुन्छ, अनि वकिलहरूको त मालामाल हुने समय आएको हुन्छ।
त्यस कारणले
यहाँ के भएको हुनसक्छ भन्ने एउटा के आएको छ भन्दाखेरि चाहिँ अब पहिलो रामबहादुर बमजनलाई हराइदिने, हरायो भने अब रामबहादुर बमजनले अझै पैसा हाल्छ नि त, फेरि हाल्ने भयो।
फेरि हाल्ने भयो। अहिले बिहा गरेर पनि पैसा धेरै नआउने भयो,
अहिले निकोसीकरण गरोस् भनेर पनि उहाँले चाहिँ पैसा त हालिहाल्नुभयो, त्यो पनि अब कम भयो उनीहरूलाई, स्त्रीलाई पनि कम भयो, अपहरणकारी भनेर आरोप लाउनेहरूको लागि पनि त्यो कम भयो, होइन?
कम भयो, कम भयो,
अब त बाँडफाँड अझै बढाउनको लागि के छ भनेर अब अझै यसलाई चाहिँ कडा बनाइदिउँ, कडा बनाइसकेपछि उच्च अदालतमा पनि यो जाओस् केस, त्यहाँबाट अझै पैसा आउँछ र त्यहाँ पनि हार्यो भने अझै कति वर्ष यसलाई चाहिँ जेलमा बस्ने एउटा चाहिँ भनौँ न वातावरण तयार गरिदिउँ र त्यसपछि पनि अब अझै चाहेको जति रकम आयो भने चाहिँ यसलाई रिहा गरौँ भन्ने प्रकारको त्यो उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ छ होला भन्ने त्यो डाउटफुल स्केप्टिजम, त्यस्तो खालको क्रिटिसिजमहरू आइरहेको छ।
होइन? त्यस्तो ग्राइन्ड
किन नेपालमा त अब ग्रेट ब्रिटेनको जस्तो तपाईँको ल सिस्टम छैन। ग्रेट ब्रिटेनमा पनि त्यस्तै प्रकारको चाहिँ भ्रष्टाचार भएकाले गर्दा त्यहाँ वकिलहरूलाई एकै दिनमा धेरै वकिलहरूलाई मारिएको थियो, मारिएको थियो वकिलहरूलाई।
छैन, मारेको थियो,
कुनै दिन नेपालमा पनि त्यो परिस्थिति नआउला भन्ने छैन।
छैन।
वकिलहरूको टाउको छ्याप छ्याप छप्काएर, अधिवक्ताहरूलाई छ्याप छ्याप छप्काएर तिमीहरू भ्रष्टाचार भयो, तिमीहरूले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ मानिसहरूले न्याय पाएनन् भन्ने प्रकारको चाहिँ त्यो एक्सन लिएला भन्ने डर छ।
न्यायालयले नै अन्याय गर्यो।
किनभने पहिला पृथ्वीनारायण शाहभन्दा पनि अगाडि नरभूपाल शाहले चाहिँ एउटा चाहिँ ल एन्ड अर्डर बनाएका थिए आफ्नो राज्यको लागि। त्यस कारणले गर्दाखेरि नेपालमा के भन्ने चलन थियो भने न्याय पाउनु छ भने गोर्खा जाऊ भन्ने थियो।
हजुर हजुर, गोर्खा जानु,
गोर्खामा चाहिँ सबैलाई समान रूपले हेर्ने, होइन, कानुन राम्रोसँग पालना गर्न लगाउने, अन्य अत्याचार हुन रोक्ने थियो। त्यति बेला गोर्खा एउटा उदाहरण थियो। काठमाडौँ, भक्तपुर, ललितपुरमा एकदमै अन्य अत्याचार भइरहेको थियो, स्त्रीहरूको शोषण भइरहेको थियो।
शोषण भइरहेको,
16-17 वर्ष उमेरको स्त्रीहरूलाई चाहिँ मल्ल राजाहरूले लगेर रेप गर्थे, इन्जोय गर्थे, मोज गर्थे, मस्ती गर्थे, यहाँ हाहाकार थियो, रुवाबासी थियो काठमाडौँ, भक्तपुर, ललितपुरमा
काठमाडौँमा नयाँ केटी आएर लास गायब हुन्थ्यो त्यो बेलामा, त्यति बेला
गायब हुन्थ्यो त्यति बेला। त्यति बेला अब कोही राम्री भयो भने सक्यो।
सक्यो,
पछिल्लो समयमा पनि त्यो छैन भन्न सक्दैन, किनभने आजभन्दा एक दुई वर्ष, एक दुई एक एक भनौँ जब राणाकालीन अवस्था थियो, जब यी शाहहरूको शक्ति अगाडि बढ्दै गयो, त्यति बेला पनि हेलिकप्टरमा चाहिँ राम्री राम्री तरुनीहरू चाहिँ गाउँ गाउँबाट ल्याएर चाहिँ विदेशीहरूलाई चाहिँ मनोरञ्जन गर्नको लागि चाहिँ त्यो सप्लाई गर्ने थियो भन्ने कुराको प्रमाणहरू पाइएको छ, इतिहासमा छ।
प्रमाण पाइएको छ,
तसर्थ यो एक प्रकारको स्त्रीहरूलाई प्रयोग गर्ने, मान्छेले प्रलोभनमा पार्ने, फसाउने काम। त्यसपछि तपाईँ अरबपति हुनुहुन्छ भने तपाईँलाई फसाउनलाई अब कुन तरिकाले फसाउने त, जनतालाई उक्साउने हो कि होइन, तपाईँको प्रोडक्ट चाहिँ अब खत्तम छ भनेर चाहिँ देखाइदिने हो कि होइन, त्यस्तो खालको कुराहरू भइरहेको छ। पछिल्लो समयमा रवि लामिछानेले पनि कैलाश सिरियालाई त केही गर्न सकेनन्।
सकेन,
उनले डार्क फाइल खोलेको जस्तो लाग्यो, त्यो डार्क फाइल पनि आफूलाई डिफेन्ड गर्नको लागि खोलेका हुन्।
खोलेको हुन्,
जुन काङ्ग्रेस विपक्षीले रवि लामिछानेले यो यो गर्नुपर्छ भन्ने कुरा देखाएको छ, डरले म सही छु भनेर देखाउनको लागि चाहिँ रविले के गरे त भन्दा कैलाश सिरियाको गलत हो भनेर देखाउन प्रयास गरे। तर पछिल्लो सम्भव सिरियाले मिडियामा एकचोटि बोलिसकेपछि रवि लामिछाने त पुच्छर लुकाएर दुलोभित्र लुकेको कुरा हामीलाई थाहा हुन्छ, होइन, कुन दुलोभित्र लुक्यो हामीलाई थाहा छैन।
लुकेको छ, कुन दुलो लुक्यो थाहा छैन,
तसर्थ अहिले बमजनको पक्षमा शक्तिशाली नेताहरू बोल्नुभयो भने, समर्थनमा बोल्नुभयो भने उहाँलाई आरोप लाउने त्यस्ता खालका मानिसहरू, त्यस्ता खालका लेडिजहरू कुन दुलोभित्र छिर्छ हामीलाई थाहा हुँदैन।
थाहा छैन। जस्तो उदाहरणको लागि भनिदिउँ न, अब नेपालको सङ्घीयता संस्थागत भइसकेको अवस्था, विशेष गरी प्रदेश नम्बर 3 मा त तामाङ र नेवारी भाषालाई चाहिँ अफिसियल ल्याङ्ग्वेजको रूपमा घोषणा गरिसकेको अवस्थामा अहिले परिस्थिति यस्तो छ कि एक ढङ्गले एउटा चाहिँ सम्प्रभुता प्राप्त ग्रुप जुन छ, इलाइट ग्रुप भनौँदा जुन औँलामा गन्न नसकिने इलाइट ग्रुपहरूको माथि चाहिँ एउटा थ्रेट छ, जुनसुकै बेला सत्ता पल्टिन सक्छ अथवा जनजातिहरूको आन्दोलन सफल हुन सक्छ।
जस्तो जनजातिहरू झनै हामीलाई अन्याय भयो, अत्याचार भयो, राज्यले हामीमाथि न्याय दिएन भन्ने परिस्थिति पनि छ। दोस्रोतर्फ यस्तै बेलामा आगोमा घिउ थप्या जस्तो भएन तामाङ समुदायको एक अभियन्ता धार्मिक अभियन्ता।
होइन, तपाईँले यस्तो सुन्नु, तपाईँले भन्दै गर्दाखेरि समस्या के देख्यो भन्दाखेरि मौलिक धर्मको नाउँमा, आफ्नो जातीयताको नाउँमा आन्दोलन त गर्छन्, तर उहाँहरू आफै अब नयाँ धर्म अँगालिसकेका छन्। यहाँ तामाङ पनि छन् जो हिन्दू भइसकेका छन्।
त्यसकारणले
यहाँ चाहिँ ती किराँतहरू छन् जसले आफूलाई किराँत भने, जबकि उनीहरू किराँत होइन नि त, त्यो किराँत भन्ने शब्दलाई उनीहरूले अँगालेका छन्।
होइन, अँगालेको छ,
अब गुरुङहरू पनि दुई खेमामा बाँडिसकेका छन्।
बाँडिसकेको छ,
एउटा चाहिँ प्योर गुरुङ भएका छन्, एउटा चाहिँ अब हिन्दूवादी गुरुङहरू छन्। अब यता जातीयता मार्फत गयो भने पनि त्यही जातीयताभित्र नै एउटाले अर्कालाई मार्ने अवस्था छ अहिले,
छ छ एकदम।
फसाउने अवस्था छ, मार्ने अवस्था छ। तसर्थ अब यो पहिचानवादी सङ्घीयताले शान्ति दिँदैन। किन दिँदैन भने कतिजना चाहिँ त्यो प्रलोभनमा परेर, पैसाको प्रलोभनमा परेर त्यो धर्म अँगाल्न चाहन्छन्, होइन, त्यो प्रपञ्चमा चाहिँ पर्न चाहन्छन्।
अब एउटा ट्याक्कै चाहिँ एउटा समकोण, एउटा दृष्टिकोण पेस गरिहाल्नु पर्दा कम्युनिजम जुन चाहिँ समतामूलक धारणामा रामबहादुर बम्जन चाहिँ प्रचण्डकै पालामा चाहिँ यो मुद्दामा चाहिँ सफाइ पाउन सक्छन् भन्ने धेरै आधारहरू देखाइएका थिए। मानौ त्यो समयमा राजनीतिक विश्लेषकहरूले काङ्ग्रेसमा र एमाले भन्दा माओवादी सरकारलाई अलि विश्वास गर्ने आधार छ, जनजाति प्रेमी छन् र चाहिँ जनजातिको हकहितमा लड्छन् भनिरहेका थिए। अब अहिले विशेष गरी रुलिङ पार्टीको रूपमा चाहिँ नि माओवादी पार्टी रहिरहेको अवस्था, दोस्रो सङ्घीयताको धारमा धार्मिक सम्प्रदाय, अर्को एउटा चाहिँ नि धर्मनिरपेक्ष भन्ने शब्द र अथवा धर्मै नमान्न पनि पाउने भन्ने अवस्था छ। यस्तो अवस्थामा भएको साम्प्रदायिक द्वन्द्वमा चाहिँ यो सरकारले चाहिँ कतिको राहत महसुस गराइरहेको हुन सक्छ?
होइन, छैन। किन छैन भन्दाखेरि रामबहादुरको चाहिँ तपाईँले ट्र्याक रेकर्ड हेर्नुभयो भने काङ्ग्रेसवादी देखिन्छ, होइन। त्यसपछि सुशील कोइरालाको समयमा त्यो हलकरियाको जङ्गल पनि अब यो धर्मलाई उहाँको चाहिँ अभियानलाई चाहिँ अगाडि बढाउनको लागि त्यो जङ्गल पनि दिएको थियो। तर अब बाबुराम भट्टराई शक्तिमा आइसकेपछि जो माओवादीका थिए तिनले त शक्ति त त्यो अधिकार त हनन गरेको पाइन्छ, हडपेको पाइन्छ। तसर्थ यहाँ माओवादीले पनि के गर्ला भन्ने छ, तर अब माओवादीले के गरिदिने हो भने अब उहाँको मानिसहरूले चाहिँ माओवादीप्रति अहिले चाहिँ प्रतिबद्ध जनाउन सक्यो भने केही चाहिँ हुनसक्छ, उहाँहरूलाई सम्भावना चाहिँ
हुन सक्ने सम्भावना छ। भनेपछि राजनीतिक धार पनि एकतर्फी नभएको भए सक्छ।
राजनीतिक तरिकाले चल्यो भने सम्भावना
त्यसकारण राज्यमा धर्म र राजनीति एक आपसमा चाहिँ पारस्परिक सम्बन्ध छ भन्न खोज्नुभएको हो।
छ छ छ
मतलब अहिले जुन किसिमको छ आध्यात्मिक चेतना छ, तर राजनीतिक चेतना कमजोरीले यस्तो कुरा भयो।
भयो भयो।
मानौ अब उदाहरण दिनुहोस् कि अब यो जुन छ नि देशमा चाहिँ लिङ्गरिङ टाइपको जुन किसिमको चाहिँ ढिलासुस्ती टाइपको व्यवहारहरू भइरहेको छ, यसले गर्दाखेरि सम्प्रदाय चाहिँ अझै वृद्धि भइरहेको पनि छ। त्यसकारण भोलि 81 चाहिँ मैती धर्मको सङ्ख्या एकदमै अत्याधिक भएको अवस्थामा अब रामबहादुरमाथि दोषारोपण गर्ने चाहिँ जुन राजनीतिक भाषामा भनाउँदा जुन भिजिलान्टेसहरूले चाहिँ कस्तो किसिमको कठोर सजाय पाउन सक्लान्, तपाईँ एकचोटि बताइदिनुहोस् त।
तपाईँले यो विभिन्न कुराहरू भन्नुभयो, तर अब यो मानिसहरूलाई सजाय दिँदा प्रयास गर्दाखेरि चाहिँ बमजनजीको समय खेर जान्छ। उनको के हो भन्दाखेरि चाहिँ टार्गेट तपस्या गर्नु हो, शिक्षा फैलाउनु हो, शान्ति फैलाउनु हो, मारकाट नगर्नु भन्नु हो, त्यसपछि समाजमा कसरी चाहिँ एउटा व्यवस्थित तरिकाले चल्न सक्छ भनेर सिकाउनु हो। त्यस कारणले गर्दाखेरि यो बदलाको भावना लिएर उहाँ त अवश्य हिँड्नुहुन्न, होइन, किनभने उहाँले त्यो गर्न थाल्नुभयो भने उहाँको इनर्जी टोटली लस्ट हुन्छ। उहाँको जुन धर्मको विशेष विषयवस्तुहरू छ पनि छ, त्यसलाई पनि उहाँले कायम गर्नुपर्ने भएकाले गर्दाखेरि यो बदलाको कुराहरू अब त्यसपछि चाहिँ भनौँ न जुन दण्डहरू दिनुपर्ने कुराहरू त्यो चाहिँ हुनेवाला छैन।
जस्तो अहिले भर्खरै ब्रिटिस एउटा ब्रोडकास्टिङ बीबीसी नेपालीले एउटा आर्टिकल पनि निकालेको छ। त्यसमा चाहिँ नि के भन्ने छन् भने अहिले एसियामा सबैभन्दा बढी धर्म परिवर्तन र धर्म त्याग गर्ने एउटा ट्रेन्ड नै चलिरहेको छ। अब चाहिँ जुन समयमा व्यवस्थाको कुरा आयो, सारा युरोप अमेरिका चाहिँ एक ढङ्गले एउटै व्यवस्थाबाट चल्यो। एउटै भन्नुपर्दा क्रिस्टियनिटीको राज्य सुरु भयो, जहाँनिर मोसाइक व्यवस्थालाई फलो गर्यो। अहिले जुडिजम अथवा मुस्लिम पनि एउटा व्यवस्थामा चलिरहेको छ। नेपालमा धेरै अवसरहरू पाइरहेको छ, चाहे त्यो सिद्धार्थ गौतमको रूपमा होस्, चाहे चाहिँ रामबहादुर बम्जन आका चाहिँ यहाँनिर पाल्देन दोर्जे नामको एउटा लिटल बुद्धले पाइरहेका छन्। पूर्व एसियामा किन हजारौँ मानिस धर्म बदल्छन्, त्याग्छन् भन्ने विषयमा त बीबीसी न्युजले चाहिँ रिपोर्ट समेत बनाइसक्यो। अब भन्नुहोस्, कम्बोडिया, चाइना लगायत देशमा चाहिँ नेपाली बुद्धिज्मको प्रभाव भन्दा पनि चाहिँ टिबेटन बुद्धिज्मको प्रभाव परिरहेको अवस्थामा अहिले पछिल्लो चरणमा जुन ढङ्गले रामबहादुर बम्जनले नयाँ किसिमको व्यवस्था र सिद्धान्तै पढाएर विश्वलाई इलाइट बनाउने सम्भावना थियो, यो त ट्याक्कै रोक्यो नि हजुर, के देख्नुहुन्छ यसमा?
अब यसमा के देखिन्छ भन्दाखेरि युरोपियनहरू, पश्चिमाहरू किन सक्सेस हुन्छ भन्दाखेरि उनीहरूले ग्लोकलाइज र लोकलाइजको कन्सेप्टलाई राम्ररी बुझेका छन्। उनीहरूले कुनै पनि फलहरू, प्रोडक्टहरू आफ्नो देशमा ल्याए भने त्यसलाई चाहिँ कसरी आफ्नो देश अनुसार त्यसलाई लोकलाइज गर्ने त्यो कुरा पनि उनीहरूलाई थाहा छ। उदाहरणको लागि पाइनएप्पलको राम्रो उदाहरण हो। जुन पाइनएप्पल हामीले बजारमा पाइरहेको त्यो ओरिजिनल पाइनएप्पल होइन, त्यो एउटा युरोपियनहरूले, अमेरिकनहरूले हाइब्रिड बनाएर चाहिँ स्वादिलो टेस्टी बनाएको मात्र हो। त्यसको ओरिजिनल पाइनएप्पलको रूप तपाईँले साउथ अफ्रिकामा पाउनुहुन्छ। त्यो सानो साइजको हुन्छ, सानो आकारको हुन्छ। चिकन पनि त्यो ब्रोइलर जुन हामी खान्छौँ त्यो वास्तवमा त्यो ओरिजिनल चिकन होइन नि त।
होइन।
ओरिजिनल चिकन खान तपाईँ गाउँमा जानु पर्यो। यो त तपाईँको हाइब्रिड टाइपको चाहिँ प्रोडक्टिभ टाइपको मान्छेलाई चाहिँ स्वादिलो बनाउनको लागि हड्डी पनि कमलो हुन्छ, चपाउन पनि गाह्रो हुँदैन होइन, अनि फ्राई गर्दा पनि मिठो, फल पनि मासु पनि धेरै हुने एउटा सुइटेबल तरिकाको प्रोडक्ट बनाउन चाहिँ युरोपियनहरू, पश्चिमाहरूलाई कसैले पनि जित्दैन। अब जुडाइजमबाट जब क्रिस्चियनिटी आयो, त्यो क्रिस्चियनिटीलाई पनि उनीहरूले चाहिँ एउटा यस्तो बनाएका छन् कि सबैले लोकलाइज हुने तरिकाले आफ्नो लागि चाहिँ उनीहरूले लोकलाइज गरेका छन्। युरोपेलीहरूले उसलाई लोकलाइज गरेर त्यसलाई चाहिँ सम्पूर्ण युरोपियनमा चाहिँ उनीहरूले चाहिँ क्रिस्चियन धर्म मान्नको लागि सजिलो बनाएका छन्। जबकि उनीहरू पहिला मूर्ति पूजा गर्थे, क्रिस्चियनहरू थिएनन् तिनीहरू, तिनीहरू आफै पनि आफ्नो धर्महरू थिए। हिन्दुजमभन्दा पनि पुरानो धर्महरू उनीहरूले मान्दै आएका छन्। पछिल्लो समयमा पृथ्वीमा नाउँ निशानै नहुने गरी उनीहरूले त्यो धर्मलाई हटाइदिएका छन्, होइन?
हटाइदिएछ।
तसर्थ हिन्दू धर्म नेपालमा किन फापेन त भन्दाखेरि लोकलाइज गर्न सकेन। इन्डियाकै हिन्दुइजमलाई, इन्डियाकै ब्राह्मणिजमलाई चाहिँ ओरिजिनल राख्न खोज्यो। त्यो राख्न खोजेको कारणले गर्दाखेरि त्यसले चाहिँ नेपालमा के भयो त टसल हुन थाल्यो।
टसल भयो। यहाँ त आदिवासी बढी छन्, दलित बढी छन्।
होइन, आदिवासी बढी छ यहाँको। अब खसहरूलाई पनि हिन्दूकरण गरेको हो, खसको त आफ्नै परम्पराहरू छ। तसर्थ खसहरूले लोकलाइज गर्न सके, तर जुन इन्डियाबाट आएका प्योर ब्राह्मणहरू थिए उनीहरूले कहिले पनि लोकलाइज गर्न सकेनन्। तसर्थ नेपालमा निरन्तर इन्डियन ब्राह्मणहरू र नेपाली ब्राह्मणहरू, नेपाली खसहरू, नेपाली जनजातिहरू, भूमिपुत्रहरूको बिचमा टसलहरू हुनेछ, सङ्घर्षहरू हुनेछ र यो सबै किन भयो भने लोकलाइज हुन सकेन, होइन? एउटा नयाँ आउन सक्थ्यो नि त, हिन्दुजमबाट नयाँ कुरा त ल्याउन सक्थ्यो नि त, हुन सकेन।
सकिन्थ्यो हजुर।
खालि कन्भर्ट हुने काम भयो।
कन्भर्ट।
आफ्नो उदाहरणको लागि तपाईँलाई किराँत बनाउने काम भयो, तपाईँलाई चाहिँ राम बनाउने काम भयो, तपाईँलाई कृष्ण बनाउने काम भयो, नामाकरण गर्ने काम भयो, तर एक प्रकारको लोकलाइज तरिकाले यहाँ रहन सकेन। त्यस कारणले गर्दा त्यसले पहिला सुरुमै पृथ्वीनारायण शाहको पालादेखि नै द्रुत गतिले अगाडि बढेकाले गर्दा यसले समस्या ल्याउँदै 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 आजको दिनसम्म चाहिँ फेरि अब हामी सङ्घीयतातिर फर्कनुपर्छ भन्ने आयो। किनभने जब तपाईँ लोकलाइज अवस्थामा जानुहुन्छ त्यति बेला चाहिँ सुव्यवस्था अझै राम्रो हुन्छ, जनताहरू अझै आफ्नो महानगरलाई, आफ्नो गाउँलाई विकास गर्नुपर्छ भन्ने मानसिकता राखेर त्यसमा केन्द्रित हुन्छन्। तसर्थ यो सरकार केन्द्रित भन्दा पनि जब त्यसलाई विकेन्द्रित गराएर चाहिँ एउटा चाहिँ लोकल अवस्थामा गभर्नेन्स बनाइन्छ, त्यहाँ चाहिँ मानिसहरू अझै आफ्नो ठाउँलाई विकास गर्नेतर्फ लाग्छन् र त्यसपछि चाहिँ देशको राम्रो विकास। जस्तो उदाहरणको लागि युनाइटेड स्टेट्स अफ अमेरिका किन भने त, संयुक्त राष्ट्र अमेरिका किन, त्यहाँ त विभिन्न राज्यहरू छन्, राज्यहरू छ नि त, ती सबै राज्यहरूले आफ्नै आर्थिक स्रोतहरूलाई प्रयोग गरेर आफ्नो राज्य विकास गरिरहेका छन्।
त्यहाँ पनि त 500 वर्ष।
इन्डियामा पनि त्यस्तै हो। बेङ्गलोर, कर्नाटकाले, बिहारले, बङ्गालले, होइन, महाराष्ट्रले, पुनाले, यी विभिन्न प्रकारका सबै राज्यहरूले चाहिँ आफ्नै आर्थिक स्रोत गर्छन्, त्यसपछि प्रयोग गर्छन् र विकास गर्न प्रयास गर्छन्, होइन। तसर्थ यो लोकलाइज तरिकाको चाहिँ साह्रै राम्रो पनि हुन्छ। यो चाहिँ डेमोक्रेटिक ऊ पनि हो। अब तपाईँले भन्नु एउटा इलिट बनाउँछ भन्ने कुरा तपाईँले जुन गर्नुभयो, एउटा ग्लोबल तरिकाले जाँदै थियो, रामबहादुर बमजनको ग्लोबल तरिकाले जाँदै थियो, तर त्यसमा पनि पछिल्लो समयमा चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ युरोपेलीहरूले अलिकति अखडा जमाउँदै थियो। पछिल्लो समयमा रामबहादुर गइसकेपछि यो धर्म फेरि युरोपियनहरूले सञ्चालन गर्न सक्थ्यो। जसरी अहिले अब दलाई लामा, टिबेटको दलाई लामा होइन, अब इन्डियाको पनि होइन, अमेरिकाको हो।
होइन, अब इन्डियन भयो, इन्डियाको पनि होइन, अमेरिकाको भइसक्यो।
किन भएभरको शरणार्थीहरूलाई कहाँ गरेर राखेको छ त? अमेरिकाले फ्रीमा राख्दैछ, पढाइदिएको छ, हेरविचार गरिदिएको छ।
अमेरिकामा
नेपालले पनि हेरविचार गर्दैछ क्या, जग्गा जमिन दिएर त्यता ठुल्ठुला महल बनाएर बसेका छन्, उल्टो नेपालीहरूलाई घृणा गर्छन् उनीहरू। तसर्थ तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यस्ता खालका अधन्यवादी हुने जातिहरूले नेपालको विकास गर्दैन। र अहिले जुन मैत्री धर्मका शैलीहरू छ, उहाँले लोकलाइज गर्न सकिनु भएन नि त। किन सक्नु भएन भन्दाखेरि त्रिपिटक जलाइयो भन्ने कुरा आयो, गौतम बुद्धको मूर्ति ढालिदिएको भन्ने कुरा आयो, जो नेपालको मौलिक कुरा थियो, जो नेपालको चाहिँ पहिचानको एउटा चाहिँ पराकाष्ठ थियो, त्यसलाई नै उहाँले चाहिँ आफ्नै सङ्घ संस्थामा चाहिँ अलिकति हेपाहा प्रवृत्तिमा हेरेको देखियो भन्ने प्रमाणहरू चाहिँ छ फेरि समाजमा।
त्यस कारणले नेपाल तामाङ घेदुङ सङ्घ चुप बस्यो, जुन कपन गुमाबाट स्पोन्सर भएको भित्री रूपमा चाहिँ बाहिर आएको।
त्यो कपन गोवा पनि रसियन एक्ट्रेसले बनाइदिया त हो नि। नेपालीहरूको के हैसियत छ? छैन नि। तपाईँको जुन अहिले स्वयम्भूमा छ धर्मशालाहरू, त्यो विदेशीहरूले बनाइदिया हो। नेपालीले के बनाउन सक्छ? के बनाउन सक्छ? जबसम्म तपाईँले विदेशबाट केही ल्याउनुहुन्न, डलर ल्याउनुहुन्न अथवा फ्रेङ्क ल्याउनुहुन्न, जबसम्म तपाईँले चाइनाको येन ल्याउनुहुन्न, साउथ कोरियाबाट पैसा ल्याउनुहुन्न, जब तपाईँले भारतको रुपियाँ ल्याउनुहुन्न, नेपालको धर्म संस्कृति अगाडि बढ्न सक्दैन भन्ने कुरा त राम्रो उदाहरण देखिया छ, होइन? नेपालको मौलिक धर्म मात्र नेपालको आर्थिक अर्थतन्त्रबाट अगाडि बढ्न सक्छ। उदाहरणको लागि तामाङहरूको बोन धर्म भयो, राईहरूको पनि पहिला आफ्नै धर्म थियो, पछि त उनीहरू किराँत भइदिए।
बोन धर्म आफ्नो मौलिक थियो, भइदिए।
त्यसपछि अब लिम्बू जुन अब उहाँ भन्छ मुन्दुम भन्नुहुन्छ, मुन्दुम भने के अरे मुन्दुमको वेद भनेर राखेका छन् क्या त, नाम पनि लाजमर्दो होइन, मुन्दुमको वेद अरे।
वेद भनेपछि नेपाली शब्द आयो, इन्डियन आयो, सिद्धो।
नेपाल वेद भन्ने बित्तिकै इन्डियन आयो, सिद्धो। त्यहाँ तपाईँको चाहिँ जहिले पनि आफूलाई बेच्ने काम जनजातिहरूले गर्दै आएका छन्, नेपालका खसहरूले गर्दै आए, होइन? तसर्थ बाहिरबाट पश्चिमाबाट आएको या दक्षिणबाट भारतबाट आएको, त्यसपछि उत्तर चाइनाबाट आएको प्रभावले नेपालको संस्कृति मास्ने काम भएको छ। टिबेटनहरूबाट पनि त्यस्तो काम भयो। गौतम बुद्धको शिक्षामाथि नै आक्रमण भयो नि त, अभ्यासमाथि नै आक्रमण भयो नि त।
तर एउटा कुरो चाहिँ यहाँनिर सोध्नु मन लाग्यो पत्रकारज्यू, जस्तो
त्यसरी भनौँ त्यो गौतम बुद्धको शिक्षालाई अँगाल्दै आफ्नो अभ्यासहरू राखेको भइदा भए अहिले बमजनजी टिक्नुहुन्थ्यो। लोकलाइज गर्न सक्नु पऱ्यो नि त, लोकलाइज गर्न सक्नु भएन।
एक ढङ्गले राज्यमा मूलधारको मिडियाहरूले एक ढङ्गले सम्प्रभुत्व जमाएर हामी सनातनी हामी हिन्दू भनेर एक ढङ्गले अरू किसिमको धर्म सम्प्रदायलाई बायस बनाउने, जस्तो तामाङलाई भोटे भन्ने, तिब्बती भन्ने, अनि फेरि यहाँनिर चाहिँ चौधरीहरूलाई चाहिँ मधेसी भन्ने।
होइन, यस्तो क्या हामी सनातन धर्म, हामी हिन्दू भन्नुको तात्पर्यमै उनीहरूको गलत अन्डरस्ट्यान्डिङ हो। सनातन धर्ममा म पनि पर्छु, क्रिस्चियनिटी पनि पर्छ, बोन धर्म पनि पर्छ, इस्लाम पनि पर्छ, सबै धर्म पर्छ। सनातन भनेको सबै धर्म हो।
हजुर, सबै धर्म।
तर सनातनलाई चाहिँ जबरजस्त हिन्दू हो भन्नु चाहिँ त्यो चाहिँ गलत मेन्टालिटी हो, कानुनले पनि त्यो दिँदैन। त्यस कारणले गर्दाखेरि जनतालाई गलत तरिकाले हिन्दू गुरुहरूले फकाएका छन्, फुस्लाएका छन् र अहिले बमजनको धर्मलाई पनि सनातनको विरुद्ध भएको भनेर चाहिँ नयाँ प्रकारले प्रोपागेन्डा गराइएको छ र यसमा हिन्दूहरू पनि छन् फेरि उनलाई पक्राउ गरेर आउनुमा।
अब यहाँ ध्रुवराज लुइटेल जस्ता व्यक्ति जुन सामाजिक अभियन्ता बन्ने छन्, यहाँनिर अब फेरि केही घटना घटिहाल्यो भने रामबहादुर बम्जनलाई चाहिँ क्रिस्चियनहरूले डलर खुवाएर थुनाएको हो, उनीहरूको क्रिस्चियनाइजेसन अनुकूल बनाउन नसकेको भन्ने आरोपहरू पनि कति लगाइरहेछन्। यो त सरासर गलत कुरा हो, तर पनि तपाईँले कसरी चाहिँ यसलाई चाहिँ प्रस्ट्याइदिनुहुन्छ जनताको सामु कि इसाईहरूको कुनै पनि हात छैन, इसाईहरू पनि सीमान्तकृतै पर्छ भनेर कसरी?
होइन, बमजनजीलाई त इसाईले मात्र होइन, हिन्दूहरूले पनि अरबौँ रुपियाँ दिएका छन्, दिन सकी खोजिरह होलान्, दिए पनि होलान्। किनभने यिनी जब तपस्या गर्न थाले नेपालभरिका गुरुहरू गएर यिनको खुट्टा ढोग्या होइनन् र, दर्शन गरे होइनन् र।
हो, त्यो त हो,
तर पछि डर लाग्यो तिनीहरूलाई, ओहो यसको शक्ति यति धेरै रहेछ, यसको अन्याय यति धेरै रहेछ, भोलिको दिन यसले यहाँ हलकरिया जङ्गलमा गुम्बा खडा गर्यो भने त हाम्रो हिन्दू धर्म मासिन्छ भन्ने भयो, अनि एट्याक भएको त हो नि, नत्र भने त सबैजना गएर यिनको पाउमा परेका थिए।
मासिन्छ,
तर जब यिनले गढीमाईको चाहिँ विरोध गर्न थाले, जो इन्डियाबाट चाहिँ भनौँ न पाडाहरू लाखौँमा ल्याइन्छ अरे इन्डियाबाट, नेपालबाट भन्दा पनि इन्डियाको अब त इन्डियाको चाहिँ तपाईँको बिजनेस रोकिने भयो,
ल्याइन्छ, तर नेपालकै भूमिमा रगत बगाइन्छ। अर्को बेधर्मीको ट्याग लगाइरहेको छ।
विधर्मीको ट्याग पनि भयो होइन। त्यस कारणले गर्दाखेरि अब यो इन्डियाको प्रत्यक्ष संलग्नता छ हिन्दूहरूको प्रत्यक्ष, किनभने रामबहादुर बमजनले त क्रिस्चियनको विरुद्धमा केही भनेका छैन नि त।
मानौ एउटा कुरा, एउटा सिद्धार्थ गौतम जो जन्मेको थियो उसैको इस्युलाई स्क्यान्डललाई सम्हाल्न नसकेर Gautam Buddha was born in India भनेर मोदीले सम्हाल्नु परेको छ। फेरि एउटा चाहिँ पालेन्दोर चाहिँ जन्मेपछि फेरि अर्को चाहिँ आएर भनिरहेछन्
पालेन चाहिँ इन्डियामा जन्म्यो भनिरहेछन् कतिले, ऊ त कन्फ्युज छन् होइन। त्यस कारणले गर्दा अब यसलाई तपाईँ र मैले बुझ्नुपर्छ कसरी भन्दाखेरि चाहिँ अब इन्डियाले सधैँभरि एट्याक गरिरहन्छ नेपाललाई, आर्थिक रूपमा एट्याक गर्छ, आध्यात्मिक रूपमा एट्याक गर्छ, भौतिक रूपमा एट्याक गर्छ। र सफल किन हुन्छ भन्दा ध्रुवराज लुइटेल जस्तो मान्छेले गर्दा इन्डिया सफल हुन्छ।
मान्छेहरूले।
किनभने नेपालको मौलिकता के हो त हामीलाई थाहा छ नि त, हिन्दू
उनीहरूले पेड प्रमोसन गरिरहेछन्।
गरिरहेछन्, पेड प्रमोसन पनि भइरहेको छ। किनभने अब उनी त मिसनमा छन् रे भन्ने कुरा सुनेको छ, कुनै सङ्घ संस्थाको मिसनमा छन् रे भन्ने कुरा सुनेको छ।
अनि अब कुरा गर्दै जाँदा भरे
त्यो सङ्घ संस्थामा त पैसा नआएको भने त चल्दैन।
र एजेन्ट पनि हुन सक्छ।
र एजेन्टले त यिनीहरूलाई साथै दिँदैन नि। हेर्नुहोस्, र भनेको हिन्दू पनि होइन, क्रिस्चियन पनि होइन, मुस्लिम पनि होइन। र भनेको एउटा इन्भेस्टिगेटिभ संस्था हो जसले चाहिँ इन्डियाको हितमा काम गर्छ। भोलिको दिनमा कसैले इन्डियालाई चाहिँ अलिकति हेप्ने काम भयो, नेपालबाट पेच्ने काम भयो भने त नेपालको त्यो जनता, त्यो नागरिक रहँदैन। कति बेला उसको नाश हुन्छ, कति बेला ऊ प्रोपागेन्डा मचाएर जेलमा हुन्छ, त्यो थाहा हुँदैन। तसर्थ र भनेको एउटा एजेन्ट हो, इन्भेस्टिगेटिभ संस्था हो, पत्ता लगाउँछ र ठिक पनि पार्छ। फेरि उसले यहाँ नेपालको राजा पनि उसले बाँकी छोड्दैन, नेपालका यी प्रचण्डलाई नै बाँकी छोड्दैन, नेपालको ओलीलाई नै बाँकी छोड्दैन, मैत्री बुद्धलाई नै बाँकी छोड्दैन, आजको दिनमा राम यहाँ जन्मेको हो, रामलाई नै बाँकी छोड्दैन। त्यस्तो खालको संस्था हो र
त्यो संस्था हो, तर उसले राष्ट्रिय गौरवलाई मात्रै गर्छ, यस्तो किसिमको स्क्यान्डलमा लागि पर्दैन,
नेपालको भन्दा नि आफ्नो इन्डियाको हितको लागि उसले जे पनि गर्न सक्छ।
जे पनि गर्न सक्छ। तर भनिदिनुहोस्, अब बिस्तारै बिस्तारै एउटा धारले न चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्यातिप्राप्त महात्मा जस्ता साधकहरूलाई राज्यले व्यवस्थापन गर्न सक्यो, न चाहिँ नि 500 वर्ष पुरानो अमेरिका अहिले विश्वको चाहिँ एउटा शीर्ष राज्य बन्यो। अब हाम्रो नेपाल चाहिँ पुर्खौँदेखिको युगौँदेखिको इतिहास छ हामीसँग, तर पनि चाहिँ यस्तो किसिमको साङ्ग्रिला आर्थिक राजनीतिक परिवेशले नछोएको, न चाहिँ नि यता विकसित राष्ट्रको आर्थिक भौतिक प्रभाव परेको छ, न राजनीतिक प्रभाव परेको छ। अब यस्तो किसिमको डोमेस्टिक जुन छ नि पत्रकारज्यू, डोमेस्टिक एउटा घरेलु मुद्दाहरूमै अझै मुसिएर कतिसम्म रहन्छन् अब यो नेपालमा?
एक समयमा साङ्ग्रिला थियो। किन साङ्ग्रिला थियो यो भन्दा संसारको लागि, किनभने सयौँ वर्षमा त नेपाल बन्द थियो नि त युरोपियनहरूको लागि। युरोपियनहरू आउन पाउँदैन थियो, क्रिस्चियनहरू आउन पाउँदैन थियो। तर साङ्ग्रिलाको रूपमा क्रिस्चियनहरू चिनेका थिएनन् फेरि। तर यसलाई साङ्ग्रिलाको रूपमा कसले चिनिरहेको थियो भने हिप्पीहरूले, जसले ड्रग्स खान्छन्, जसले चाहिँ मातिन्छन्, जो चाहिँ अब त्यस्ता ड्रग्स खाँदै आध्यात्मिक कुराहरू खोज्न चाहन्छन्, जसले हिन्दू देवी देवताहरू खोज्न चाहन्छन्, तिनीहरूको लागि मात्र नेपाल चाहिँ साङ्ग्रिला थियो। सबैको लागि साङ्ग्रिला थिएन। क्रिस्चियनहरूको लागि साङ्ग्रिला थिएन नेपाल, होइन, यहुदीहरूको लागि साङ्ग्रिला थिएन नेपाल। बिग्रिएको, गए गुज्रेको, शैतान धर्म मान्ने, होइन, त्यसपछि तपाईँको विभिन्न प्रकारको चाहिँ अलिकति उच्छृङ्खल तरिकाको जीवन जिउन चाहने, अलिकति यौनवर्धक कुराहरू गर्न चाहने, कम्प्लिटली फ्रिडम गर्न चाहनेहरूको लागि चाहिँ नेपाल चाहिँ एक प्रकारको साङ्ग्रिला थियो। यहाँ आएपछि हामीले जे पनि गर्न पाउँछौँ, हामीले फ्रिडम गर्न पाउँछौँ, हामीले पुलिसले केही गर्न सक्दैन, हाम्रो सरकारले केही गर्न सक्दैन, नेपालले हामीलाई केही पनि गर्दैन भनेर तिनीहरूको लागि चाहिँ यहाँ चाहिँ आएर मोज मस्ती गर्नको लागि चाहिँ एउटा साङ्ग्रिला थियो नेपाल। त्यो स्पिरिचुअलिटी त धेरै प्रकारको हुन्छ नि त। उनीहरूको स्पिरिचुअलिटी भनेको फरक हो, बोक्सी विद्याको स्पिरिचुअलिटी हो। त्यस्तो खालको पहिचान गराइएको थियो नेपाललाई, जुन चाहिँ दुःख हो।
कथा पनि त्यस्तै खालको सुनाउँथ्यो।
त्यस्तै खालको बनाइयो होइन। तसर्थ यहाँ त्यस्तै प्रकारको अब त्यो अभ्यास गर्दा पनि एक प्रकारको भित्री शान्ति त पाइन्छ नि त। तपाईँको तपस्या गर्नुभयो भने, कुनै एउटा प्राकृतिक ठाउँमा गएर तपाईँले हेर्न पाउनुभयो भने ती उजाड स्थानमा रहेका, ती बिल्डिङै बिल्डिङले घेरिएका, ती चाहिँ तपाईँको कानुनले बाँधिएका ती गोराहरूको लागि त यो प्रकृति त एउटा स्वतन्त्र दिने ऊ भयो। त्यो कारणले पनि एक प्रकारको साङ्ग्रिला हो।
जस्तो युरोपियन मिडिया र अमेरिकन मिडिया जुन छ, जुन प्रकारको इन्टरनेसनल ब्रोडकास्टमा चाहिँ त्योभन्दा अगाडि जुन लिटल बुद्धले ध्यान गर्न अगाडि जुन किसिमको समाचारहरू हुन्थ्यो, नेपालमा गएपछि फर्किँदैन, यस्तो किसिमको गुफाहरू छ, यस्तो किसिमको छ, संसारको खतरनाक जग्गा यो हो, यस्तो हो, यहाँ चाहिँ यस्तो किसिमको दैविक शक्ति हुन्छ, त्यहाँ मान्छे चट्टै मर्छ भन्ने जुन किसिमको मिथहरूबाटै प्रमोट गर्ने र विभिन्न देवी देवताको मात्र प्रमोट गर्ने, युनेस्कोबाट चाहिँ रकम लिएर समेत आरक्षण गर्ने कुरा थियो। अहिले जुन किसिमको बौद्धिक बहस छ नि, ध्यान साधना योगा चाहिँ एउटा चाहिँ पर्पोजफुल फाइन्डिङ्सको कुराहरू छ, जुन इन्टरनेसनल चाहिँ लेभलमा चाहिँ एउटा लिङ्गल डिस्कोर्स पनि हुनसक्छ। नेपाली मानिसहरूले पनि केही सिकाउन सक्छन् है, केही बुझेका छन् है, नेपालीदेखि अन्डरस्टिमेट नगर। अब जुन किसिमको युरोपमा चल्ने बुद्धिज्म, अब त्यसपछि तपाईँको अमेरिकामा चल्ने बुद्धिज्म पनि नेपाली बुद्धिज्मको प्रभाव चाहिँ बढी पर्यो शाक्यमुनि बुद्धिज्मको भन्दा। अब देखिनुहोस्, अब अन्तिम चरणमा यो श्रोताहरूलाई भनिदिनुहोस्, दर्शकवृन्दहरूलाई, रामबहादुर बम्जनले त अब स्क्रिप्ट लेखिसके, विश्वमा फैलिसक्यो, अब यो सिद्धान्त त रोकिँदैन। अब कुन समयमा चाहिँ तपाईँले देख्नुहुन्छ सम्भावना अमेरिकादेखि युरोपतिर चाहिँ यो प्रकारको मैती धर्मको सिद्धान्तका?
होइन, अब रामबहादुर बमजनजीले जब पहिला जुन साङ्ग्रिला भन्ने कन्सेप्ट थियो त्यसलाई अँगाल्दै गर्दाखेरि उनलाई कुनै समस्या थिएन। यिनी पनि तपस्या गर्थे, यिनी पनि अब एक प्रकारको चाहिँ अलिकति मन्त्रमुग्न भएर बस्थे, यिनी पनि अलिकति तपाईँको चाहिँ सम्मोहन गर्ने समेतको काम यिनले गरे, लामो जट्टाधारी भएर यिनी त्यति बेला चाहिँ रहे होइन। तर जब यिनीले आफ्नो रूप परिवर्तन गर्न थाले बिस्तारै होइन, अलिकति जब होइन त्योभन्दा पनि अलिकति उहाँले चाहिँ अब सेतो कपडा लाउन थाल्नुभयो, त्यसपछि उहाँले आफ्नै प्रवचन दिन थाल्नुभयो, त्यसपछि जब उहाँले चाहिँ रातो कपडाको साटो अब निलो लाउन थाल्नुभयो, सेतो लाउन थाल्नुभयो, अनि जब उहाँले चाहिँ अब आफ्नो मौलिक कुराहरू उहाँले गर्न थाल्नुभयो, बौद्ध श्रवण धर्म सङ्घ भनेर, त्यसपछि मैत्री बुद्ध, लिटल बुद्ध, त्यसपछि बुद्ध भयो भनेर चिने, त्यसपछि चाहिँ समस्या आएको हो।
मर्सिडिज चल्न थाले, कार चल्न थाले भन्नु खोज्नु त्यसपछि
यदि उहाँ त्यही प्रकारको साङ्ग्रिला जुन पहिला संसारले चिनेको थियो त्यही अनुसार भएको भए अहिले उहाँलाई केही पनि हुँदैन। अहिले जुन अहिले साधु भनेर चिन्नुहुन्छ, सन्त भनेर चिन्नुहुन्छ, पशुपतिको, स्वयम्भूको, यी सबै मानिसहरू त पुरानो साङ्ग्रिला भन्ने कन्सेप्टमा छन्। तर यिनले चाहिँ त्यो पुरानोलाई चाहिँ अलिकति पार गरेर लोकलाइज गर्न प्रयास गरे, आफै के गर्न प्रयास गरे।
साङ्ग्रिलामा पार गरेर
र जब यिनले केही त्यो नयाँ कुरा गरेर टुरिज्म ल्याउन थाले नि त भित्र त अन्तर्राष्ट्रियकरण गर्न थालियो नि त, अलिक फरक कन्सेप्ट भयो।
हिजोको समयमा
अब यहाँ पनि तपाईँको के भयो, विचारधारामा यहाँ चाहिँ मतभेद भएको कारणले गर्दाखेरि पनि चिनिया, तिब्बती र अमेरिकन गभर्मेन्ट, युरोपियन युनियन लगायतका विभिन्न व्यक्तिहरू छन् यहाँ, र इन्डिया पनि छ उहाँलाई एट्याक गर्नुमा, किनभने यिनीहरू सबै के चाहन्छन् त नेपाललाई चाहिँ पुरानै शैलीको साङ्ग्रिला हो भनेर चिनाउन चाहन्छ, तर यिनले फरक तरिकाको साङ्ग्रिला हो भनेर देखाउन प्रयास गरेका हुन्। त्यस कारणले गर्दाखेरि यो अहिले जुन नयाँ प्रकारको साङ्ग्रिला छ कि पुरानो कुरालाई चाहिँ हामीले रोक्नुपर्छ है, जुन बलि प्रथालाई हामीले रोक्नुपर्छ
जस्तो उदाहरण
भन्ने कुरा जब भइरहेको थियो, यो गोटीहरू खानु हुँदैन, ड्रग्सहरू गर्नु हुँदैन भन्ने कुराहरू जब उहाँले अलिक फरक प्रकारको टुरिज्म उहाँले एट्र्याक्ट गर्दै हुनुहुन्थ्यो, स्पिरिचुअल टुरिज्म, रिलिजियस टुरिज्म उहाँले एट्र्याक्ट गर्दै हुनुहुन्थ्यो। त्यहाँ गाँजाको प्रवर्धन हुँदैन थियो, त्यहाँ ड्रग्सको प्रवर्धन हुँदैन थियो। त्यस कारणले गर्दा पनि एट्र्याक्ट भयो। अब जब उहाँ जेल जाँदै गइसकेपछि के भयो, अब गाँजा रोप्न पाउनुपर्छ भन्ने प्रकारको नयाँ साङ्ग्रिला तयार गर्न खोजिएको छ।
फेरि सुरु भयो,
अहिले नेपाल सरकारबाट अब गाँजा खेती गरिनुपर्छ, तर गाँजाको दुरुपयोग त हुन्छ फेरि भोलिको दिनमा, त्यो मेडिकलको लागि मात्र प्रयोग हुँदैन।
दुरुपयोग हुन्छ। जसरी तपाईँको
जवानहरू लगातार बिग्रिएका छन् अहिले गाँजा खेती नहुँदा पनि।
भोलि अब कस्तो तहस
जङ्गलमै आफै उम्रेको गाँजाहरू खाएर अहिले जवानहरू बिग्रिएका छन्, स्मग्लिङहरू गरिरहेका छन् भने भोलिको दिनमा यहाँ चाहिँ कानुनी रूपमा गर्न थालियो भने पुरानै तरिकाको साङ्ग्रिला बनाउन प्रयास गरिएको हो।
बिग्रिएका छन् भने कत्रो त्यसकारण आध्यात्मिक जगतमा ठुलो किसिमको चाहिँ खरेडी छ भन्नु हुन्छ, तपाईँले अर्थपूर्ण चाहिँ संवादमा आफ्नो विषयवस्तुहरू राखिदिनु भयो र नेपालको चाहिँ नदेखेको पाटो जुन ओपन गर्नुभयो, तपाईँ चाहिँ एउटा आइडियोलोजिकल अथवा यो किसिमको पत्रकारिताको लाइन सबै कुरालाई अलराउन्डर कुराहरूलाई पनि एनालाइज गरिराख्नु भएको छ।
खरेडी छ। हजुर।
तपाईँले यस विषयमा विगतको समयहरूमा बोलेको भिडियोहरू देखेर पनि जनताहरू धेरै खुसी भएका छन्। हाम्रो धेरै फ्यानहरू हुनुहुन्छ जो थोमस बोगटीजीले यस्तो राखेको भिडियो कारणले गर्दा हाम्रो चाहिँ असल लिटल बुद्धले, एउटा बालक बुद्धले चाहिँ न्याय पाउने भयो भन्ने आवाजहरू पनि छ। तपाईँले समय श्रमको गरेको लगानीको लागि कदर गर्दै अहिलेलाई पनि चाहिँ नि हामी छुट्नुपर्ने हुन्छ। नमस्ते हजुर।
हस्, नमस्ते।